सानीबाट 8 वर्ष 5 वर्ष लपाएर पनि बिहा गरेँ।
ओहो, 5 वर्ष प्रेम भयो है तपाईँहरू बिच। त्यो दिन सम्झिँदा के लाग्छ यतिखेर प्रेम?
त्यही दिन सम्झेर त आँसु झर्छ नि, अब के गर्नु, के भन्नु, आओस् भन्छु म चाहिँ, बच्चा हेरोस् भन्छु बास।
उहाँले भनिसक्नुभयो सुन्ताजी तपाईँलाई जसरी भए पनि आइदिनुहोस् भनेर भनिराख्नु भएको छ। हामी पनि तपाईँलाई अनुरोध गर्न चाहन्छौँ।
अनि मेरो बुढीको यति ठुलो मैले विश्वास गर्थेँ कि सायद भगवान्ले पनि बुझ्दैन थियो होला। दबाई खाइरहेको छु त्यस्तै हो।
के को दबाई खानु भएको छ खास हजुरले?
अस्ति हस्पिटल यही डिप्रेसनको भनौँ न,
माया धेरै गर्नुहुन्छ है?
अस्ति नै नि त्यसो त। अब म पनि जाने बेला भइसक्यो है। अब यो कुरा भन्ने म चाहिँ भन्छु अझै पनि आएर बच्चाहरू हेरिदियोस् बास,
माया छ तपाईँलाई, श्रीमतीको धेरै माया छ, सम्मान छ होइन?
बास त्यति हो।
ल यतिखेर
सम्मानै गर्छु, अझै पनि गर्छु, अबदेखि आइन्दा गल्ती नगर बास, मेरो धारणा त्यति छ।
हुन्छ, तपाईँको श्रीमतीले हेरिराख्नु भएको छ होला।
ल मलाई गर्यो तर बच्चालाई त त्यसो गर्नु मिलेन नि त, बच्चाको त हेर्नु पऱ्यो नि त भविष्य। मैले चाहिँ भन्नु खोजेँ त्यति हो।
सही, त्यत्रो माया गरेर आफ्नो ज्यानभन्दा नि धेरै ठुलो माया गरेर,
ज्यान होइन मेरो त, त्यसको लागि केमा पर्छ म मर्नु तयार छु त्यतिसम्म।
है त्यस्तो भन्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन। भेटिनुहुन्छ नआत्तिनु होला होइन, हामी यही भन्न चाहन्छौँ। जानुभएको थियो।
सपना धेरै बुनेर गएको, उसले भन्थ्यो अब म यहाँ छु चिन्ता नल्याऊ, हामी केही गरेर देखाउँ, केही अरूलाई पनि देखाउँ भनेर उसले मलाई सल्लाह दिया हो। ल म पनि गर्छु नि त भनेर म पनि हिँडेँ हो। लकडाउनभरिमा 6 महिनाधरिमा त यहीँ बस्यो, यही रुममा होइन। म यो तरकारी व्यापार त्यतिखेर मैले गरेँ हो।
ए तरकारी बेच्नुहुन्थ्यो त्यो बेलामा श्रीमान श्रीमती मिलेर?
मिलेरै।
ओहो, त्यो दिन सम्झिँदा त रुन मन लाग्छ होला आज त।
अब त्यतिखेरसम्म अब त्यस्तो अवस्थामा पनि मलाई होइन उसले साथ दियो भने म त जानै पर्छ, मेरो दुइटा बच्चाको भविष्य त हेर्नुपर्छ मैले। उसले त्यसो गर भने मैले पनि त गर्नु त हुँदैन, मेरो दुई
त्यही पनि त आमा पनि नहुने बुवा पनि नहुँदाखेरि त बच्चाहरू गाह्रो पर्ला बच्चाहरूलाई।
होइन। अब फुपूहरू हुनुहुन्छ उता यताउता गर्छ हुँदैन, नत्र अब बुढासै राख्छु भन्ने पनि उयो छ।
आमा बुवा जस्तो त हुनुहुँदैन नि त।
के उयो थियो नि मेरो त, यिनीहरूलाई के चाहियो, आइफोन चाहियो भन्दा हुँदैन, म चाहिँदैन, म सुन लाउँछु भनेर सुन लाउने पैसा धरी ल्याइदिएको मैले उसलाई, सुनै लाउँछु अरे। अब कस्तो भने आफ्नो उयो हुन्छ नि त। अहिलेको भनेको कस्तो भने अब अहिलेको चलेकै भनेको आइफोनहरू चलाउने, टिकटक बनाउने होइन, कसैलाई सोख हुन्छ नि त, सोख अब उनीहरूको पनि त सपना होला नि त बोक्ने भनेर मैले पनि ल्याइदिनु खोजेको। उसले भन्दा चाहिँ मलाई त्यो चाहिँदैन, मेरो पुरानै फोन ठिकै छ, म सुन लाउँछु भनेर सुन लाउने धरी पैसा ल्याइदिएको मैले।
आदरणीय दर्शकवृन्द नमस्कार। एउटा दुःखको भिडियो लिएर आएका छौँ तपाईँहरूमाझ। फ्रेममा भाइ हुनुहुन्छ, बिचरा केही समय मात्रै हुँदै हुनुहुन्छ, उहाँ विदेश गएर आउनुभएको रहेछ। साउदीमा लामो समयदेखि काम गर्दै आफ्नो दुई पैसा कम आफूलाई परिवारको लागि दुई पैसा कमाएर परिवारलाई पठाउँदै आउनुभएको रहेछ र बच्चाहरू पनि हुनुहुँदो रहेछ दुईजना। यतिखेर उहाँलाई ठुलो समस्या परेको छ, उहाँको श्रीमती कतै हराउनु भएको भनेर भन्नुभयो र आज बिहानै उहाँले आति नै फोन गरिसकेपछि हामी यतिखेर उहाँको निवासमा आइपुगेका छौँ, उहाँ बस्ने कोठामा आइपुगेका छौँ। पहिला के कसरी हराउनु भयो हामी सम्पूर्ण जानकारी यही भिडियोमा राखेका छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहुन विशेष अनुरोध गर्दै दर्शकबिन यो भिडियो सुरु गर्न चाहन्छु। भाइ नमस्कार, हजुरको नाम बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम प्रकाश लिम्बू, मेरो झापा पर्ने हो, अहिले बुद्ध शान्ति 7 भएको छ।
घर चाहिँ कहाँ हजुरको? झापा। हजुर, काठमाडौँमा बस्नु हुँदो रहेछ होइन, कोठा काठमाडौँमा।
हजुर हजुर, कोठामै बस्ने हो।
के भएको तपाईँको समस्या बताइदिनुहोस् त।
समस्या भनेको जस्तै अब म साउदीबाट आएँ, आएर उसको अब अलिकति यताउता रहेछ, अनि मैले चाहिँ अब मिलेरै बसेका थियौँ। अनि मिलेर बसेपछि अब 3 दिन पछाडिबाट हराएको, हजुर हराउनु भएको।
ए उहाँ हराउनु भएको छ अहिले। बच्चाहरू कहाँ हुनुहुन्छ?
बच्चा यहीँ नै छ, मैसँग छ।
कति कति वर्षको हुनुहुन्छ उहाँहरू?
एउटा सानो छोरा 8 वर्षको, ठुलो छोरा 14 वर्षको, ठुलो छोरा इन्डियामा छ।
हजुर।
अनि इन्डियामा पढाएर राखेको छु।
अब म आएको भनेको जस्तै अब 1 महिना भयो, अब जाने पनि टाइम भइसक्यो मेरो।
कति दिन बाँकी छ जानको लागि? अब
अब जम्मा मेरो 24 दिन होला, 2 महिनाको
24 दिन। अब नेपालमा बस्नुहुन्छ, फेरि तपाईँ जानुहुन्छ त्यही भेकेसनमा छुट्टीमा आउनुभयो हो?
छुट्टीमा हजुर, 2 महिनाको छुट्टीमा आएको शान्तिदेखि हराएको बुढी। त्यही भएर अब कहाँ भेटौँ कसो गरौँ, मलाई अब अन्तिम हजुर मन आत्तिएर हजुरहरूलाई
मन आत्तिरहेछ तपाईँको यतिखेर। साउदीमा चाहिँ कति वर्षदेखि बसोबास गर्दै आउनु भएको छ कामको सिलसिलामा?
म 25 महिनामा छुट्टीमा आयो।
25 महिनामा।
हजुर,
त्यसबाट केही रुपियाँ पैसाहरू पनि कमाउनु भयो होला होइन, परिवारको लागि भनेर?
कमाएँ, उसै उहाँकै नाममा पठाएको हो होइन, उहाँकै उयोमा उसँग छ होइन, प्रुफहरू सबै छ, अनि उहाँकै नाममा मात्रै पठाउने हो मैले।
ए ठिकै छ। हामी अरू कुरामा भन्दा पनि तपाईँको श्रीमती खोज्ने कुरामा चाहिँ जाउँ होइन। जस्तो हराइसकेपछि प्रहरीमा निवेदन दिनुभयो तपाईँले?
हजुर, मैले अनि अन्तिम निर्णयमै उयो भएर मैले प्रहरीमा निवेदन दिएँ।
प्रहरीमा दिनुभएको छ।
हजुर हजुर, यहाँ महाराजगञ्ज 8 नम्बर।
कहाँको चौकीमा दिनुभएको छ? महाराजगञ्जको चौकीमा।
हजुर,
प्रहरी सरहरूले के भन्नुभयो यो विषयमा?
प्रहरी सरहरूले के भन्नुभयो भन्दाखेरि अब ट्र्याक गरौँ, ट्र्याकमा अब फिकलसम्म रहेछ है, त्यहाँसम्म अब पुगेपछि ट्र्याकमा हामीले भेटेनौँ। त्यहाँदेखि अब उयो के भने उयो स्विच अफ भयो, स्विच अफ भएपछि अब कसरी अब ट्र्याक गर्ने, हामीले सकेनौँ, त्यहाँसम्म चाहिँ गरिहाल्यौँ। अब त्यहाँदेखि सकेनौँ। अब एकचोटि कन्ट्याक्टमा आओस् न भन्ने मेरो चाहिँ अब हिसाब है। अब बच्चाहरूको यत्रो बिजोग भइरहेको छ, ल ठिक छ मेरो त होइन बिजोग भए उयो मलाई त माया गरेन गरेन, बच्चाको त अलिकति माया हुन्छ नि त।
भनेपछि तपाईँले चाहिँ हो त, बच्चाको कतिको धेरै माया लाग्छ तपाईँलाई चाहिँ
अब मेरो त मुटुको टुक्रा हो यो दुइटा त।
है? श्रीमतीको पनि माया गर्नुहुन्छ होला, श्रीमतीलाई पनि धेरै नै।
अब नगरिकन त 18 वर्ष भयो हामी बिहा गरेको होइन।
ए 18 वर्ष भयो विवाह गर्नुभएको।
हजुर, ऊ मेरो आफ्नो मान्छेलाई भन्दा पनि उसलाई धेरै म विश्वास गर्ने मान्छे हो। त्यति
यो यतिखेर छ नि श्रीमती, अब म्याम यतिखेर तपाईँको श्रीमती हराउँदै गर्दा मनमा कतिको पीडा छ के छ? आँखाभरि आँसु देखिरहेको छु मैले त।
पीडा त अब भइहाल्छ नि, के गर्नु, दबाई खाइरहेको छु त्यस्तै हो।
के को दबाई खानु भएको छ खास हजुरले?
अस्ति हस्पिटल यही डिप्रेसनको भनौँ न,
ए माया धेरै गर्नुहुन्छ है
अति नै नि त्यसो त।
श्रीमतीले। किन त के भएर झगडा सगडा परेको थियो कि तपाईँहरू बिचमा त्यस्तो केही?
झगडा अब कस्तो भने भइहाल्छ नि, अब त्यत्रो अब कमाएर पठाएको पैसा, अब बाउ पनि यहीँ राखेको थियो, ससुरा बाउ पनि, अनि उसलाई खर्च लाग्यो भन्दाखेरि ठिकै छ खर्च लाग्यो लागोस् म गर्छु नि, तर कस्तो भने यसरी अलिकति उसले व्यवहार अलिकति बग्नाइदिएर मात्रै आयो उता फेरि अलिकति पैसा छ कि छैन भन्दा फेरि अब पैसै छैन भन्छ, फेरि निकालेर नि हिँडिया रहेछ।
हजुर हजुर। छोराछोरी कति कतिमा पढ्दै हुनुहुन्छ यतिखेर? कति कति वर्षको हुनुहुन्छ?
अहिले मेरो छोरा 2मा छ।
2मा। कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
हजुर, सानो छोरा 8 वर्षको, अब यो साउनबाट 8 वर्ष लाग्छ। ठुलो छोरा इन्डिया दुधेमा होइन, 8मा पढ्छ। त्यही हो।
यतिखेर विदेश जानुपर्ने तपाईँ होइन, अब छुट्टीमा आउनुभएको सँगै श्रीमान र
हजुर, अब हिँड्ने बेला पनि भइसक्यो, यत्रो रुङ्गिसकेँ है।
त्यही त छुट्टीमा आउनुभएको।
मेरो माया नलागे पनि छोराछोरीको माया त हुनुपर्ने हो नि त अलिकति।
त्यही त मैले भन्न खोजेको। अब भनौँ न छुट्टीमा आउनु भएको छ 25 महिनामा होइन, श्रीमतीसँग सँगै बसेर यतिखेर घुम्न जानु मन थियो होला तपाईँलाई होइन, केही कतै?
हजुर, होइन 2 महिनाको आएको 25 महिना कति उयो थियो नि मेरो त। यिनीहरूलाई के चाहियो, आइफोन चाहियो भन्दा हुँदैन, म चाहिँदैन, म सुन लाउँछु भनेर सुन लाउने पैसा धरी ल्याइदिएको मैले उसलाई, सुनै लाउँछु अरे। अब कस्तो भने आफ्नो उयो हुन्छ नि त। अहिलेको भनेको कस्तो भने अब अहिलेको चलेकै भनेको आइफोनहरू चलाउने, टिकटक बनाउने होइन, कसैलाई सोख हुन्छ नि त, सोख अब उनीहरूको पनि त सपना होला नि त बोक्ने भनेर मैले पनि ल्याइदिनु खोजेको। उसले भन्दाखेरि चाहिँ मलाई त्यो चाहिँदैन, मेरो पुरानै फोन ठिकै छ, म सुन लाउँछु भनेर सुन लाउने धरी पैसा ल्याइदिएको मैले।
बच्चाहरूले के भन्नुहुन्छ यतिखेर?
यतिखेर बच्चाहरूले त के भन्नुहुन्छ र, अब मामु राति खोजिबस्छ त्यति हो।
मम्मी मम्मी मात्रै भन्नुहुन्छ उहाँहरू?
म मम्मी कसलाई भन्नु, अब मम्मी खोइ मम्मी कसलाई भन्नु भन्छ, त्यति हो बस।
तपाईँले यस्तो छ नि सामाजिक सञ्जालमा अथवा कुनै पनि माध्यमबाट यसरी श्रीमती हराएको भनेर पहिला पहिला भिडियोहरू हेर्नु भएको थियो होला है कसै कसैको?
हजुर हजुर, हामीले साउदीबाट हेर्थ्यौँ,
लाग्थ्यो तपाईँलाई त्यतिखेर कि कुनै दिन म पनि यसरी बोल्नुपर्ने अवस्था आउँछ भन्ने त्यतिखेर मनमा थियो?
बन्दै 1% पनि थिएन। मेरो बुढीको यति साह्रो विश्वास थियो मलाई, यस्तो 1% पनि थिएन।
के नाम हो तपाईँको श्रीमतीको?
सुनिता लिम्बू हो।
सुनिता लिम्बू।
हजुर हजुर, वल्लो घर पल्लो घर एउटै हो गाउँ हाम्रो।
गाउँ उतै भन्नुभयो होइन, पूर्व ए, अनि तपाईँले ससुरालीमा खबर गरिदिनु भयो?
हजुर, ससुरालीमा सबैमा मैले खबर गरेँ। अब
के भन्नुभयो? सासू ससुरा हुनुहुन्छ होला?
ससुरा अब उहाँको माइती खाले सबैलाई मैले होइन भनिदिएको छु, म मिडियासँग अब गर्छु भनेर होइन। सबैले हजुरले जे गर्नुहुन्छ हजुरको मर्जी गरिदिनु भन्नुभएको छ उहाँले, त्यही भएर हजुरलाई मैले बिन्ती विषय।
छोरी हराएको कुरामा उहाँहरू कतिको के भन्नुहुन्छ? सासूले के भन्नुहुन्छ, ससुराले के भनाइ छ उहाँहरूको चाहिँ यतिखेर?
उहाँहरूले त के भन्नुहुन्छ र, अब यहाँ आएको छैन, अब खोज्नु मैले बहिनीलाई पनि पठाइदिए हो, आएको छैन, अब हजुरले जे गर्नुहुन्छ हजुरको मर्जी भन्नुभएको छ उहाँहरूले।
अहिले त्यति धेरै आफ्नो शरीरभन्दा धेरै माया गरेको श्रीमती हराउँदै गर्दा
कहाँ अब के भन्नु।
बोली नै फुट्दैन है। तपाईँ हाँस्दै हुनुहुन्छ र पनि आँखाभरि आँसु लिनु भएको छ। अहिले एक्लै बच्चाहरूलाई सम्हालेर बस्नु भएको छ।
हजुर,
मानिलिनुहोस्, हुन त यस्तो नहोस् होइन, भगवान्को कानमा त्यस्तो नपरोस्, भेटिनुहोस्, हामी त यो प्रार्थना गरौँ भगवान्सँग होइन। भोलिको
सधैँभर आइदिएर बच्चा हेर्दै हुन्थ्यो, बास त्यति हो।
दिनमा अब भन्नु न, यदि उहाँ भेटिनु नभएको खण्डमा बच्चाहरूको अवस्था नाजुक हुने भयो, के छ अब? विदेश नजाँदै नगइकन यतै केही गरेर बस्दा हुँदैन तपाईँको जीवनमा?
होइन, म त जानै पर्छ, मेरो दुइटा बच्चाको भविष्य त हेर्नुपर्छ मैले। उसले त्यसो गर भने मैले पनि त गर्नु त हुँदैन। मेरो दुई
त्यही पनि त आमा पनि नहुने, बुवा पनि नहुँदाखेरि त बच्चाहरू गाह्रो पर्ला बच्चाहरूलाई।
होइन, अब फुपूहरू हुनुहुन्छ उता यताउता गर्छु हुँदैन, नत्र अब बुढासै राख्छु भन्ने पनि उयो छ मेरो धारणा है।
आमा बुवा जस्तो त हुनुहुँदैन नि त।
अनि मेरो ठुलो छोराले म आउँछु, म भाइलाई हेर्छु, म आफै गर्छु पनि भनिरहेको छ। तर हजुर हजुर,
ठुलो छोराले इन्डियामा हुनुहुन्छ होइन उहाँ? के गर्नुहुन्छ इन्डियामा?
इन्डियामा पढिरहेछ नि मेरो ठुलो छोरा त।
पढाइराख्नु भएको छ।
अहिले अब सोमबारबाट फेरि एक्जाम छ, अस्तिको एक्जाममा सेकेन्ड डिभिजन भएछ।
उमेर त मैले तपाईँको खासै देखिनँ, तर 18 वर्ष भएछ है विवाह गर्नुभएको।
हजुर, मेरो 34 वर्ष भइसक्यो नि।
ए हो र?
हजुर, हामी सँगैको 1 वर्ष जेठो उहाँ फेरि मभन्दा पनि।
अनि ए तपाईँभन्दा 1 वर्ष जेठो हुनुहुन्छ उहाँ, 1 महिना मात्र भनेपछि सँगसँगै गाउँ पनि सँगैसँगै हो भन्नु भएन तपाईँको?
1 वर्ष नै 1 महिना। हजुर हजुर, ओल्लो जस्तै वल्लो घर पल्लो घर जस्तै।
सानैबाट देख्नुभयो होला।
सानैबाट 8 वर्ष 5 वर्ष लपाएर पनि बिहा गरेँ।
ओहो, 5 वर्ष प्रेम भयो है तपाईँहरू बिच। त्यो दिन सम्झिँदा के लाग्छ यतिखेर प्रेम?
त्यही दिन सम्झेर त आँसु झर्छ नि, अब के गर्नु। ठेट
त्यो दिन सम्झिँदाखेरि है, पहिलोचोटि कसले प्रेम प्रस्ताव राख्नु भएको थियो? तपाईँले कि उहाँले गर्नुभयो?
उसैले गरे हो। हजुर, उसैले गरे हो र हामी सबै मिलेर नै एकअर्कामा मन परापर भएर नै पनि बिहा गरे हो। अब यस्तो हुन्छ भनेर मलाई के थाहा त।
त्यो बेलामा माग्नु भएको थियो उहाँलाई, बुवा आमालाई, सासू ससुरालाई?
होइन, भागेर बिहा गरे हो।
भाग्नुभयो कि कस्तो के थियो?
सासू ससुरा सबैलाई थाहा थियो, उसको भाइलाई है सबैलाई थाहा थियो। हामी लभ म्यारेज हो।
कति लभ म्यारेज कति पछि चाहिँ तपाईँ फर्किनु भयो गाउँ भनौँ न ससुरालीमा?
ससुरालीमा म 4-5 दिन भगाएर लगेको, 3 दिन पछाडि आयौँ। हाम्रो एक्सिडेन्ट भयो है।
के भएर?
हामी भागेर आएको थियौँ, मेरो साथीकोमा लगेर गएको थिएँ मैले। हामी गाडी लाइनमा हिँड्थ्यौँ, अनि साथीले अब गाडी लिएर आयो मागरमाडीबाट, अनि गाडीबाट म उत्रेँ। अनि घरमा बोलाउँदाखेरि म अलिकति बाटो क्रस गरी गएँ, उसलाई सेन्ट्रोले हानिदियो।
ए
त्यो भएर पारवान यो के भन्छ पारवान हस्पिटलमा म 1.5 महिना बसेँ हो।
1.5 महिना बस्नुभयो है त्यहाँनिर।
यहीँ पनि दिदी हुनुहुन्छ है, हामीले त्यहाँ यति खर्च गऱ्यौँ उसलाई, यति खर्च गऱ्यौँ। अब कस्तो भने उसलाई पनि अब हुन त अब चित्त दुख्छ होला है,
मान्छे नै हो नि, चित्त दुखिहाल्छ नि।
दुख्छ होला, र पनि अब भएको कुरा त गर्नुपर्ने हुन्छ र पनि। अनि त्यही भएर म त के भन्छु भने
तपाईँहरूलाई एउटा कुरा म के भन्न चाहन्छु, जस्तो तपाईँ 25 महिना अगाडि साउदी जाँदै गर्दा नि तपाईँले के भनेर जानुभएको थियो आफ्नो श्रीमतीलाई?
हजुर,
सपनाहरू त धेरै बुनेर जानुभएको थियो।
सपना धेरै बुनेर गएको। उसले भन्थ्यो अब म यहाँ छु, चिन्ता नदेऊ, हामी केही गरेर देखाउँ, केही अरूलाई पनि देखाउँ भनेर उसले मलाई सल्लाह दिया हो। ल म पनि गर्छु नि त भनेर म पनि हिँडेँ हो। लकडाउनभरिमा 6 महिनाधरिमा त यहीँ बस्यो, यही रुममा होइन। म यो तरकारी व्यापार त्यतिखेर मैले गरेँ हो।
ए तरकारी बेच्नुहुन्थ्यो त्यो बेलामा श्रीमान श्रीमती मिलेर?
हजुर, मिलेरै।
ओहो, त्यो दिन सम्झिँदा त रुन मन लाग्छ होला आज त।
अब त्यतिखेरसम्म अब त्यस्तो अवस्थामा पनि मलाई होइन उसले साथ दियो भने अब म जब बाहिर गएर उसले अलिकति पैसा पठाएर अलिकति उयो त्यसो गर्नु मिल्दैन थियो। त्यस्तो अवस्थामा त त्यो अवस्थामा गयो भने म पनि एक्सेप्ट गर्थेँ।
ठिकै छ, कहीँ समस्यामा, कतै समस्यामा पनि त परेको हुन सक्नुहुन्छ नि त होइन र? तपाईँले त्यत्रो माया गरेर, आफ्नो ज्यानभन्दा नि धेरै ठुलो माया गरेर,
ज्यान होइन मेरो त त्यसको लागि केमा पर्छ, म मर्नु तयार छु त्यतिसम्म।
है त्यस्तो भन्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन, भेटिनुहुन्छ नआत्तिनु होला होइन, हामी यही भन्न चाहन्छौँ। अनि जस्तो तपाईँ यहाँ बस्नु हुँदो रहेछ होइन, पहिला दिदीहरू पनि बस्नुहुन्छ भन्नुभयो भने यही घरमा को को हुनुहुन्छ यहाँ चाहिँ बसाइ चाहिँ?
हजुर हजुर। अहिले दिदीहरू बस्नुहुन्थ्यो, अहिले मासतिर सर्नु भएको छ, त्यही भएर अहिले यहाँ दिदीहरू बस्नु भएको छैन।
ए, गाउँघरमा को को हुनुहुन्छ तपाईँको?
गाउँघरमा मेरो दाजुभाइ सबै हुनुहुन्छ।
कतिजना दाजुभाइ हुनुहुन्छ?
दाजुभाइमा म खालमा भनेको अब मेरो दाइ खासमा क्यान्सरले बित्नु भएको छ।
ए, कति भयो?
बित्नु भएको लगभग 10 वर्ष जति भयो होला। अनि कस्तो भने मैले दाइको लागि पनि धेरै उयो गरेँ, मेरो जग्गा पनि अलिकति धितो राखेर पनि मैले उयो पनि गरेँ दाइलाई। अनि अब दाइ भनेको यहाँ बेलङ्गी क्याम्प शिविरको उहाँको भाउजू मेरो चाहिँ त्यहाँको। अनि उहाँ अमेरिकाहरूतिर थियो उहाँको साली, दाइको साली है। अनि उहाँहरूले पनि पेल्नुभयो। अब हामीले मात्र त यहाँ अब बसेर त सकिँदैन। मैले पनि अनि माथि वनमा गएर अलिअलि अब हुन्छ नि त अब सहयोग, त्यहाँ पनि मैले गरेँ। अनि दाइलाई नै पठाइदिएँ, उपचार गरेँ अलिकति। अब आफ्नै अब दाजुभाइको जग्गा पनि अब हुन्छ नि अब आधी आधी, त्यसमा पनि मैले दाइलाई नै मैले पेलेँ। अब मलाई नहोस् मेरो दाइलाई होस् भनेर मैले पनि पेलेँ, त्यो पनि मैले राखिदिएको छु। अहिलेसम्म
तपाईँ यहाँ यो कोठामा बस्नुभएको चाहिँ कति भयो अहिलेसम्म?
लगभग मेरो बच्चा आठै वर्ष भयो।
8 वर्ष भयो है यसमा। पहिला 8 वर्ष
मैले मेरो बच्चा यो सानोलाई 6 महिनाको लिएर आएको थिएँ।
6 महिनाको हुँदाखेरि यो कोठामा लिएर आउनुभएको।
हजुर हजुर।
तपाईँले खोज्न चाहिँ श्रीमतीज्यूलाई चाहिँ कहाँ कहाँ खोज्नुभयो तपाईँले?
मैले यहाँ खास ठाउँमा नारायणथानमा मैले भेटेर लिएर आएको थिएँ, मिलेर पनि आयो।
ए, किन त्यहाँ? ए, तपाईँ त्यो पहिला पनि जानुभएको थियो कि हराउनु भएको थियो कि के भएको थियो त्यतिखेर हराएको भन्नुभयो नि?
पहिला भन्नाले हराएको चाहिँ थिएन, यसो अब डिस्कस हुन्छ नि बुढाबुढीको त भइहाल्छ, जसको पनि हुन्छ नि।
ए ए कहिले काहीँ भइहाल्छ नि, श्रीमान श्रीमतीको भनिन्छ नि, बुढापाकाले उखानै गरेको छ नि, के अरे परालको आगो भन्ने समथिङ, श्रीमान श्रीमतीको झगडा परालको आगो।
हजुर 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 हजुर।
अब उहाँ हराउनु भएको छ होइन, प्रहरीमा पनि निवेदन दिइसक्नु भएको रहेछ, छरछिमेकी सबैतिर थाहा भइसक्यो।
निवेदन दिएको छु अनि थाहा भइसकिसक्यो। हजुर,
अब यो भिडियो गइसकेपछि त गाउँतिर पनि खबर जाला होइन, सबैले थाहा पाउँछन्।
जानै पर्ने हुन्छ। हजुर हजुर।
अब यो भिडियो सार्वजनिक गरिसकेपछि भोलि तलमाथि भयो भने त गाह्रो पर्ला, फेरि के छ त यसमा?
कस्तो तलमाथि भन्नाले मैले त गल्ती गरेको छैन, म त बाहिरबाट आएको छु, उहाँहरूकै लागि मैले उनीहरूकै लागि खुसीको लागि भविष्यको लागि म गएको हो होइन र?
मैले भन्न खोजेको अब तपाईँको हो त हो।
म उनीहरूकै भविष्यको लागि गएको हो। ए सुख पाओस् न है, ए केही त गरौँ, भोलि गएर बच्चाहरूलाई पनि त हामीले हामी जस्तो नबनाउँ होइन।
कति पढ्नुभयो तपाईँले?
म त के पढ्नु भन्नु अब 5 पढे हो।
हो र? हो र? साउदीमा चाहिँ के गर्नुहुन्थ्यो तपाईँले?
म मर्चेन्डाइजर हो, अहिले हल्का क्यासियर पनि चलाइहिँड्छु अलिअलि, क्यासियर जस्तै हिसाब क्यासियर।
गाडी हो क्यासियर भनेको चाहिँ के हो? ए ए क्यासियर भने यतापट्टि मैले त अरू कुनै गाडीको नाम हो कि मिसिनको नाम हो कि भनेर।
हजुर हजुर। होइन
कति स्यालेरी राम्रै हुन्थ्यो?
स्यालेरी भनेको अहिले म बेसिकमा 1300मा गएको हो। ऊ मेरै बुढीले नै यहीँ तलतिरको उयसबाट म गएको हो।
छिमेकीकै कोही मेन पावर अथवा
हजुर, यहीँ मेनपाराबाट गएको हो। अहिले अलिकति बढेर त्यही 1450 भएको छ।
विदेशमा काम गर्दा कतिको दुःख हुँदो रहेछ?
दुःख त के भन्नु, 55 डिग्रीको अब घाममा अब दुःख भन्नु त अब हजुरहरूले पनि बुझिदिनु पर्ने हुन्छ।
55 डिग्री हुन्छ है।
हजुर,
बाहिर काम गर्नु पर्थ्यो कि तपाईँको भित्र इन्डोर?
भित्रै हो हाम्रो चाहिँ।
भित्र हो। तर बाहिर काम गर्ने मान्छेहरू पनि कतिपय नेपालीहरू रोएर बस्नु भएको छ भन्ने खबर आउँछ नि,
रोएर बस्ने हामी कति सहयोग गर्छौँ उता।
हो?
हजुर, कस्तो भने अब माया लाग्छ नि, अब आफ्नो अब नेपाली दाजुभाइ भनेपछि है माया लाग्छ कि। कस्तो भने अब दुःख पऱ्यो भनेपछि अब हामीले आँखाले नदेखे पनि सुन्दा पनि कस्तो मनमा चिसो हुन्छ।
माया लाग्छ।
अनि त्यही भएर हामी पनि जान्छौँ कि कहिलेकाहीँ।
यतिखेर यो भिडियो मार्फत चाहिँ होइन तपाईँको श्रीमतीले पनि हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ उहाँलाई?
अब म चाहिँ के भन्छु भने उहाँलाई, अब बच्चाको बिजोग भयो है, खास कुरा हो, ल ठिकै छ, मलाई एक्सेप्ट नगरे पनि मेरो बच्चाको लागि भए पनि
एक्सेप्ट किन नगर्ने? एक्सेप्ट त गर्नु भइहाल्छ नि, तपाईँले पनि माया गर्नुभएको छ, उहाँले पनि माया गर्नुभएको छ।
होइन
प्रेम विवाह गरेर 18 वर्ष पुगिसक्यो समय।
ल भयो, मलाई त उयो ल मलाई इन्सल्ट गर्यो, तर बच्चालाई त त्यस्तो गर्नु मिलेन नि त, बच्चाको त हेर्नु पऱ्यो नि त भविष्य। मैले चाहिँ भन्नु खोजेँ त्यति हो।
सही। दबाई खान्छु भन्नुभयो नि, के भएर त्यस्तो भयो तपाईँलाई गाह्रो चाहिँ?
अब दबाई चाहिँ यहीँ नै छ मसँग है। यो धेरै सोचाइ अब आउँदै नआउने, अब 18 तारिकदेखि हराएको मान्छे है, अहिलेसम्म आज कति तारिक हो?
आज कति तारिक भयो? 15 तारिक भयो।
15 तारिक हो, एक महिना भइसक्यो।
एक महिना हुन लागिसक्नु भयो।
अनि होइन कस्तो भने मेरो चाहिँ हिसाब अब एकछिन अब डिस्कस हुन्छ नि, अब जसको पनि हुन्छ बुढाबुढीको होइन डिस्कस, तर आउँछ भन्ने मैले चाहिँ कुरेर बसेँ, तर आउँदै नआएपछि म यो अवस्थामा आइपुगेँ कि।
ओहो, किन ढिलो गर्नुभयो त खोज्नलाई यति साह्रो? कतिको माया गर्नुहुन्छ श्रीमतीलाई?
माया त अब के भन्नु, भएनै छैन।
मायाको बयानै छैन है। यो सबै समस्याहरू तपाईँले भोगिराख्नु भएको छ होइन?
हजुर
प्रेम पनि गर्नुभयो, यतिखेर बिछोड पनि भइरहेको अवस्था छ।
यत्रो 5-7-8 वर्ष लपेर बिगाएर यत्रो 15 वर्षको एउटा छोरा, 8 वर्षको सानो छोरा, यत्रो हुँदा हुँदै यत्रो हाम्रो कस्तो भने मेरो बुढीको यति ठुलो मैले विश्वास गर्थेँ कि सायद भगवान्ले पनि बुझ्दैन थियो होला।
तपाईँ हाँसे पनि आँखा चाहिँ रसाउँदो रहेछ।
अब के चाहिँ गर्नु,
अब प्रेम पनि गर्नुभयो, यतिखेर बिछोड पनि भइरहेको अवस्था छ होइन? प्रेम के रहेछ जस्तो लाग्छ यतिखेर तपाईँको मनमा?
मैले विश्वास गर्नु नै ठुलो कुरा जस्तो लाग्यो।
होइन, प्रेम चाहिँ के हो जस्तो लाग्यो यतिखेर?
प्रेम त अब गर्नु त गर्नु, मैले विश्वास गर्नु नै धेरै ठुलो गल्ती गरेँ जस्तो पनि लाग्छ घरिघरि त। अब के गर्नु,
प्रेम विश्वास कि धोका?
मैले विश्वास गर्नु उसले धोका दिनु है।
धोका नभनौँ न यतिखेर, किन प्रमाणित नभएको कुरा होइन। भोलिको दिनमा पक्कै पनि उहाँले भेटिसकेपछि भन्नु होला, भोलि फेरि बुढा I love you, अबदेखि म छोडेर जान्न भनेर भन्नुभएको खण्डमा के हुन्छ त? अब सँगै मिलेर बस्नुहुन्छ?
अब त्यो भनेको अब म पनि जाने बेला भइसक्यो है। अब यो कुरा भन्ने म चाहिँ भन्छु अझै पनि आएर बच्चाहरू हेरिदियोस्, बास
माया छ तपाईँलाई, श्रीमतीको धेरै माया छ, सम्मान छ होइन?
बास त्यति हो।
ल यतिखेर
सम्मानै गर्छु, अझै पनि गर्छु, अबदेखि आइन्दा गल्ती नगरोस्, बास मेरो धारणा त्यति छ।
हुन्छ, तपाईँको श्रीमतीले हेरिराख्नु भएको छ होला। अब तपाईँको श्रीमतीको मन रुने गरी भन्नुहुन्छ अथवा फेरि प्रपोज गरेर भन्नुहुन्छ, कसरी भन्नुहुन्छ त्यो तपाईँको कुरा हो, भनिदिनुहोस्।
होइन अझै पनि केही बिग्रिएको छैन, अझै पनि आएर बच्चाहरू हेर्दे, बास त्यति गर्दे पुग्यो।
पुग्छ है।
हजुर
उहाँहरूको जिन्दगी कसरी खुसियाली बनाउने, कमाएर बरु तपाईँले होइन सुख
कमाउने त म हो नि, सुख दिने त मैले अहिलेसम्म यत्रो उनीहरूकै लागि त मैले दुःख गरेँ नि। 55 डिग्रीको घाममा साउदी जस्तो ठाउँमा मैले अर्काको ठाउँमा साउदी जस्तो त्यस्तो टाइट ठाउँमा मैले होइन दुःख गरेर उसलाई उसैको नाममा पठाउने, उसैले अब व्यवहार उसैले गर्ने हो।
अर्काको ठाउँमा।
अनि उसैले के लाउँछस् कसो गर्छस् आफै गर, ब्याङ्क ब्यालेन्स गर, मैले त्यही भने। अब ब्याङ्क ब्यालेन्स पनि अब छ छैन मलाई थाहा छैन है, तर उसलाई अब उसँग भेटेपछि मात्रै थाहा हुन्छ।
साउदीमा हुँदा नि कहिलेकाहीँ धेरै याद आउँछ नि घर परिवारको, त्यसै पनि अब विदेश
याद होइन, धेरै नै आउँछ, अति नै आउँछ।
त्यो बेलामा के गर्नुहुन्थ्यो जस्तो धेरै यादहरू घर परिवारको याद आउँदा, आफ्नो बालबच्चा होइन, बुवा आमा भनौँ, यता श्रीमती भनौँ,
अब त्यही हो, बाहिर जाने अनि साथीभाइहरूसँग अब चिसो चिसो खाने, अब त्यही म्युजिक सुन्ने, अनि बाहिर यसो बाहिर पनि अब तातो घामले घुम्नु पनि धेरै सकिँदैन, त्यही हो, भित्र बस्ने, अब म्युजिक सुन्ने, अब सम्झना त्यही हो।
सम्झनालाई भुलाउने प्रयास गर्नुहुन्थ्यो होइन त्यतिखेर?
अब के गर्नु, यहाँ फोन गरौँ भन्दा जहिले पनि नलाग्ने बुढीलाई, अब एकचोटि लाग्छ बेलुका, अनि एकचोटि लाग्छ बिहान गर्दा पनि बन्दै नउठाइदिने।
काम गर्नुहुन्थ्यो पहिला यहाँ पनि?
हजुर यहाँ एनआइसी ब्याङ्कमा धापासी आइटीमा।
ए त्यही भएर, ए त्यही भएर होला बिजी हुनुहुन्थ्यो होला, त्यसलाई त्यसरी पनि हेरौँ।
होइन त्यो पनि मैले बुझिरहेको छु, तर कस्तो भने जस्तै मैले त्यत्रो अब काम गरिरहेको छु, उसले पनि बुझेर चाहिँ राख्नु चाहिँ पर्ने हो।
अब
उसलाई त्यत्रो विश्वास गरेर मैले पैसा उसैको नाममा हालिरहेको छु, मसँग प्रुफ छ।
राख्नुभयो होला नि त उहाँले, सुरक्षित राख्नुभयो होला, त्यसलाई पोजिटिभ ल्याउँ न होइन।
हजुर
अब ठिक छ, जाँदा जाँदै अन्तिममा छौँ हामी होइन।
हजुर
आम दर्शक श्रोताले हेरिराख्नु भएको छ, देश तथा विदेशबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ?
आम जनतालाई त मैले के भन्नु, अब मैले चाहिँ अब मेरो अब बच्चाहरू हेर्दैस् भन्छु नि म चाहिँ।
आम जनताले हेरिदिने होइन नि?
मेरो बुढीले
ए अलिकति होइन, मैले हँसाउने प्रयास गरेको हो तपाईँलाई होइन?
होइन, सबैको गल्ती हुन्छ, जसको पनि गल्ती हुन्छ, मेरै हुन्छ, सबैको गल्ती हुन्छ, एकचोटि हुन्छ, सबैको नहुने होइन, गल्ती हुन्छ।
हो। ल गल्ती नै भएको छ भने आज माफी मागेर तपाईँको श्रीमतीलाई भनिदिनुहोस् ल, आज दिल खोलेर ल आइदेऊ श्रीमती भनेर कसरी फकाउनुहुन्छ फेरि क्यामेराको थ्रुबाट चाहिँ भनौँ न, क्यामेराबाट।
क्यामेराको थ्रुबाट त के भन्छु, मेरो बच्चा अब बिजोग भइरहेको छ, आइदेऊ है। मेरो धेरै
नाम के भन्नुभयो उहाँको?
सुन्ता लिम्बू है, बच्चा पनि
सुन्ता लिम्बू। सुन्ता लिम्बूज्यू, तपाईँलाई तपाईँको श्रीमानले खोजिराख्नु भएको छ। यति धेरै माया गर्ने श्रीमान साँच्चै नै तपाईँले पाउनु हुँदैन। फेरि पनि प्रेम गरेर विवाह गर्नुभएको रहेछ। 18 वर्षको समय, 18 वर्षसम्म तपाईँहरू सँगै बस्नुभयो। आज तपाईँ कता हराउनु भयो? तपाईँको श्रीमान हेर्नुहोस् त, आँखाभरि आँसु लिएर हाँस्न मुसु मुसु हाँस्दै हुनुहुन्छ, तर बिचरा उहाँको पीडा मनमा धेरै छ, हामीले बुझिरहेका छौँ। तपाईँले यथाशीघ्र सम्पर्क गर्नुहोला यो भिडियो हेर्नुभएको खण्डमा, अथवा हाम्रो मिडियामा पनि सम्पर्क गर्नु सक्नुहुनेछ। तपाईँको के समस्या भएको तपाईँको पनि भनाइ हामी राख्न चाहन्छौँ। यदि तपाईँलाई त्यस्तो केही भएको खण्डमा तपाईँलाई समस्या परेको छ भने भन्नुहोस्, हामी तपाईँको पनि भनाइ राख्न चाहन्छौँ, तपाईँलाई खोजिरहेका छौँ। यस्तो अवस्था छ अहिले, देशको अवस्था यस्तो छ, कता के घटना घटिरहेको छ, कता के घटना घटिरहेको छ, त्यस्तो नहोस्, कतै कहिलेकाहीँ भइपरि आइहाल्छ त्यस्ता कुराहरू। बच्चाहरू यहाँ छन्, बच्चाहरूले आमा भनेर खोजिरहेका छन् भनेर तपाईँको श्रीमानले भन्नुभयो, हामीलाई पनि साह्रै नै दुःख लागेको छ। सुन्ताजी, तपाईँलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँ आइदिनुहोस्, कुराकानी गरिदिनुहोस्, आफ्नो परिवारसँग मिलेर बसिदिनुहोस्, हामी त यही चाहन्छौँ। र तपाईँको श्रीमान पनि जाने बेला भइसकेको रहेछ, उहाँ जाँदै हुनुहुँदो रहेछ, अब 23 दिन मात्रै बाँकी भनेर उहाँले भनिराख्नु भएको छ। त्यो बेलामा श्रीमान, त्यो बेलामा बुवा पनि नहुँदा, आमा पनि नहुँदा बिचरा त्यो बच्चाहरूले आफूले आफूलाई टुरो महसुस गर्न सक्छन्। बच्चाको भविष्य छ, नबिगारिदिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ। अर्को भिडियो नआउन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ। दर्शकबिन, केही भन्नुहुन्छ जाँदा जाँदै?
जाँदा जाँदा नमस्ते, के भन्नु, आओस् भन्छु म चाहिँ, बच्चा हेरोस् भन्छु बास।
उहाँले भनिसक्नुभयो सुन्ताजी, तपाईँलाई जसरी भए पनि आइदिनुहोस् भनेर भनिराख्नु भएको छ। हामी पनि तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, अथवा तपाईँलाई त्यस्तो केही समस्या छ भने हामीसँग सम्पर्क गर्नुहोला, हाम्रो स्क्रिनमा नम्बर छ, हामी तपाईँको भनाइ राख्न चाहन्छौँ, हामी त तपाईँहरू मिलेको हेर्न चाहन्छौँ। यो भिडियोलाई तपाईँले अनर्थ नसम्झिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यो भिडियो तपाईँकै हेल्पको लागि खोजीको भिडियो हामीले राखेका छौँ र भोलि तपाईँलाई यो भिडियो राख्दै गर्दा कतैबाट कानुनी रूपमा त्यस्तो परिआएको खण्डमा यसको जवाबदेही तपाईँ आफै हुनुहुनेछ है। यसको चाहिँ है, तपाईँलाई यो भिडियो बनाउनलाई कसैले फकाएर उल्काएर
हजुर होइन हजुर, मैले नै हजुरलाई रिक्वेस्ट गरेँ।
ठिक छ, त्यसको भोलि यदि यो भिडियोको कारणले कतै समस्या परेको खण्डमा यसको जवाबदेही तपाईँ आफै हुनुहुनेछ।
हजुर हजुर।
हामी सुन्ताजीलाई पनि सम्मान गर्छौँ, तपाईँको भनाइ हामी राख्न इच्छुक छौँ, तपाईँले सम्पर्क गरिदिनु होला। अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा चाहन्छु दर्शकबिन। हस् ल है।